धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको हुन्थ्यो राइडर जबमा चाहिँ सेलरी कति हुन्छ भनेर हैन। सो सबैजनाको क्वेसनको एन्सर चाहिँ म आज यो भिडियोमा दिनेवाला छु। सो प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कतिले यस्तै भिडियो खोजिराख्नु भयो होला, नभेटेको हुनसक्छ, सायद तपाईँहरूको एक सेयरले गर्दाखेरि उहाँहरूको सामु पुग्न सक्छ। सो प्लिज भिडियोलाई सेयर गरिदिनु होला है त। राइडरको सेलरी यति नै हुन्छ भनेर चाहिँ फिक्स तोकिएको हुँदैन हैन। धेरैवटा कम्पनीमा कोही कोही कम्पनीले चाहिँ दिएको हुन्छ फिक्स सेलरी, तर कम्ती हुन्छ क्या। त्यसमा चाहिँ दुःख गरे अनुसारभन्दा धेरै नै कम्ती हुन्छ सेलरी। सो सेलरीको बारेमा चाहिँ म डिटेल्स डिभाइड गरेर अहिले अन्तिममा भन्नेछु। त्योभन्दा अगाडि चाहिँ केही राइडरको बारेमा चाहिँ केही जानकारी गराउँछु तपाईँहरूलाई है त। राइडर जब भन्ने बित्तिकै लाग्छ कि हामीलाई एउटै मात्रै होला भनेर होइन, तर एउटा होइन क्या, यसमा पनि धेरैवटा क्याटेगोरी छ क्या। नेपालमा भिजा जाने भनेको चाहिँ Talabat rider company, Deliveroo rider company, Jahez rider company, Carry rider company, Kita rider company, यो यिनीहरू भनेको चाहिँ मेन कम्पनी भयो। यिनीहरूले डाइरेक्ट पठाउँदैन क्या, यहाँ चाहिँ सप्लायरहरूले काम गर्छ क्या। अब सप्लायर कम्पनीले चाहिँ भिजा पठाउँछ अनि यसमा चाहिँ टाइम टाइममा एउटा नेपालमा चाहिँ सरकारी जागिरको त्यो कोटा खोले जस्तै यिनीहरूको पनि यहाँ टाइम टाइममा कोटा खोल्छ हो, त्यतिखेरै चाहिँ यिनीहरूले जोइन गराउने हो क्या। अब आफ्नो आफ्नो लकको कुरा है, अब ठ्याक्कै खोल्नु आँटेको छ र ठ्याक्कै त्यो बेला चाहिँ आइपुग्यो भने छिटो पनि काम हुनसक्छ होइन, नत्र भने इन्टरभ्यूमै भन्छ यिनीहरूले 2-3 महिना लाग्न सक्छ भनेर, तर 2-3 महिना चाहिँ होइन 4-5 महिनासम्म लाग्न सक्छ ढिलोमा होइन। अब ढिलोमा त धेरै पनि हुनसक्छ, धेरै पनि मान्छे बसेको देखेको छु होइन। त्यही हो, आफ्नो आफ्नो भाग्यको कुरा हो। ठ्याक्कै अब खोल्ने समयमा ल्यायो भने चाहिँ छिटै पनि हुनसक्छ। अब कोटा भरि नै अब कम्पनीले छिटो छिटो गर्यो भने चाहिँ हुनसक्छ, होइन भने निकै समयसम्म बस्नु पनि पर्ने हुन्छ। अब यो बस्नुपर्ने अवस्थामा चाहिँ के हुन्छ भने कति कम्पनीले 20 केडी दिन्छ, कति कम्पनीले 30 केडी दिन्छ, यो चाहिँ खानाको लागि है। अनि रुम रेन्ट चाहिँ कम्पनीले नै पे गरिरहेको हुन्छ काम नलागिन्जेलसम्म चाहिँ। अब 20 केडी भनेको एकदम टाइट खर्च हो, 30 केडी भनेको अथवा ठिक्क होइन, जस्ट टाइटली चलायो भने मजाले पुग्छ भनौँ न। 20 केडी भने चाहिँ एकदम कम्ती है। अब कम्पनीले त्यो इन्टरभ्यूमा भन्ला धेरै पनि दिन्छु भनेर होइन, त्यसमा चाहिँ भ्रम नगर्नु होला। धेरै कम्पनीले दिने भने चाहिँ 20 र 30 को बिचमा दिन्छ होइन, त्यति नै हो। अब यति बसिन्जेलसम्ममा चाहिँ हाम्रो काम चाहिँ के के हुन्छ भने लाइसेन्स भयो अनि मेडिकलहरू भयो, सबै कुराहरू चाहिँ जति पनि हामीलाई काम गर्दा चाहिने कुराहरू हुन्छ नि हो, त्यो सबै कुराहरू चाहिँ कम्प्लिट हुन्छ है। अनि लाइसेन्समा चाहिँ कति मान्छेहरूलाई डर लाग्ला, लाइसेन्स अब कतै ट्रायलहरू बिग्रियो भने घर पठाउने पो हो कि भन्ने त्यस्तो छ भने चाहिँ त्यस्तो केही सोच्नु पर्दैन, लाइसेन्स निस्किजान्छ है। अब काम चाहिँ कति घन्टा गर्ने भन्ने कुरोमा आयो होइन। तालाबाद बाहेक अरू कम्पनीले चाहिँ 10 घन्टा 12 घन्टा हप्तामा एउटा छुट्टी यति मात्रै हो होइन। अब तालाबादमा चाहिँ के छ भने हप्ताभरिको सिफ्ट दिन्छ, ड्युटी काम गर्ने सिफ्ट हुन्छ। एउटा सिफ्ट चाहिँ 5 घन्टा 6 घन्टाको सिफ्ट हुन्छ एक सिफ्ट चाहिँ है। बिहानदेखि अब 6 बजीदेखि 12 बजीसम्म, 6 बजीदेखि 10 बजीसम्म यसरी टुक्रा टुक्रा सिफ्ट दिन्छ। त्यसमा चाहिँ अब हामीले कति गर्ने भन्ने कुरो चाहिँ हाम्रो निर्णय हुन्छ त्यसमा चाहिँ होइन। सो अब हामीले कति घन्टा काम गर्ने भन्ने कुरो हामीले छान्नु पऱ्यो क्या त्यहाँनिर। यो त भयो हाम्रो काम गर्ने समय है। अब हामीले काम सुरु गरेपछि हामीलाई कम्पनीले चाहिँ टार्गेट दिन्छ है, टार्गेट दिन्छ। टार्गेट पुऱ्याएनौ भने चाहिँ तिमीहरूको पैसा काटिन्छ भनेर चाहिँ भन्छ। अब टार्गेट चाहिँ कति कति दिन्छ भन्दाखेरि राम्रो कम्पनीहरूले चाहिँ 350, 375 दिन्छ। यो यत्तिको पाउनु भनेको चाहिँ धेरै राम्रो है, यति पाइयो भने राम्रो कमाउन सकिन्छ होइन। तर यहाँ धेरै कम्पनीले चाहिँ 450, 420 यस्तो यस्तो दिन्छ। 420सम्म ठिकै छ होइन, 400सम्म ठिकै छ, 420सम्म पनि ठिक छ, तर 450 हान्नु भनेको धेरै गाह्रो छ के एक महिनाभरिमा। अब हामी सेलरीतिर जाउँ है त। सेलरी चाहिँ यहाँनिर पर अर्डरले दिन्छ होइन, जति अर्डर हाने त्यतिले दिन्छ तपाईँलाई होइन। अब टार्गेट र सेलरीको पनि यहाँ कम्बिनेसन बनाएर राखेको छ क्या कम्पनीले। अब किन भन्दाखेरि चाहिँ तपाईँको टार्गेट चाहिँ 350 अरे मानिलिउँ होइन, 350 पुऱ्याउँदा चाहिँ तपाईँलाई एउटा अर्डर बराबर 1000 दिन्छ अरे मानिलिउँ कि 1000 पाउनु पऱ्यो एउटा अर्डर बराबर। 350 पुऱ्याउनु भयो भने है, 349 मात्रै हान्नु भयो भने चाहिँ तपाईँलाई एउटा अर्डर बराबर 900 रुपियाँ मात्रै पाउनु भयो, 100 रुपियाँ डाउन भयो नि त होइन। टार्गेट पुऱ्याउनु भएन भने टार्गेट पुऱ्याउनुलाई त त्यो तपाईँले जोड गर्नुहुन्छ। अब 100 भयो भने घाटा, एउटा अर्डर बराबर 100 घाटा भयो भने त धेरै घाटा हुन्छ, 349मा त धेरैवटा घाटा हुन्छ। त्यही भएर तपाईँले टार्गेट पुऱ्याउनलाई चाहिँ एकदम जोड गर्नुहुन्छ क्या, त्यही भएर चाहिँ टार्गेट राखेको हो क्या यिनीहरूले। बुझ्नुभयो नि मैले के भनेको भनेर होइन। अब तपाईँहरू चाहिँ इन्टरभ्यू दिनु गएर पास भइसकेपछि चाहिँ तपाईँहरूलाई एग्रिमेन्ट गराउँछ होइन। त्यो एग्रिमेन्टमा चाहिँ सबै हुन्छ है, तपाईँहरूको त्यहाँनिर सेलरी पर अर्डर कति हो भनेर होइन। सेलरी फिक्स हुँदैन है, यदि त्यहाँ एग्रिमेन्टमा फिक्स गराएको छ भने त्यो फिक्स चाहिँ हुँदैन है। हामी आउँदा पनि 140 भनेर आएको खासमा, तर यहाँ आएपछि चाहिँ परिवर्तन भयो, त्यो फिक्स नै भएन होइन। त्यही भएर फिक्स सेलरी भनेर चाहिँ तपाईँहरू मक्ख नहुनु होला, फिक्स सेलरी चाहिँ हुँदैन होइन। जसै गरे पनि पर अर्डरमा लाउने हो तपाईँहरू। सो पर अर्डर चाहिँ त्यहाँ लेखेको हुन्छ, एउटा अर्डर बराबर चाहिँ यति अर्डर टु यति हान्दा चाहिँ तपाईँहरूलाई यति फिल्स दिन्छ र यति टु यति हान्दा चाहिँ यति दिन्छ भनेर तपाईँहरूलाई त्यहाँ देखाएको हुन्छ। लोमा गएर हेर्ने क्या, सबैभन्दा कम्ती हान्दा कति अर्डर कति दिँदो रहेछ त्यसमा गएर हेर्ने क्या। यदि 400 भन्दा मुनि छ भने चाहिँ नआउँदा हुन्छ है। सबैभन्दा लो चाहिँ कति छ, 400 फिल्सभन्दा मुनि छ भने चाहिँ त्यसमा चाहिँ खासै म सजेस्ट गर्दिनँ होइन। अब तपाईँहरू आफै विचार गर्नु होला। एउटा अर्डर बराबर चाहिँ 400 फिल्स हुन्छ भने त्यसलाई नै इन्टु गर्नु होइन। महिनामा चाहिँ 400 हान्नुभयो भने चाहिँ कति आउँछ, त्यसरी नै डिभाइड गरेर तपाईँहरूको मन्थली स्यालेरी चाहिँ निकाल्नु। मैले तपाईँहरूलाई कतिको बुझाउन सकेर तपाईँहरूले कतिको बुझ्नुभयो कमेन्ट गर्नु होला होइन। मनमा केही अझै कुराहरू छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई अझै धेरै बुझाउने कोसिस गर्नेछु है त। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ अहिलेलाई बाई बाई है।